कर लागेको छ, अत्यधिक कर, कर पनि बहिष्कार गरौँ। कर तिर्ने पनि काम छैन, करमाथि कर लगाएको छ, करमाथि कर लगाएको छ। बाहिर निस्के पनि यसो चाहिँ त्यहाँ पुलिसले सिटी पुग्छ, लौ चाहिँ अब चिट काट्छ भन्ने भयो, कतिको काट्छ, 400, 500, 1000, 10,000, 15,000, 1 लाखसम्मको चाहिँ चिट काट्ने प्रावधान बनाएको छ। कसरी चाहिँ गर्छ मान्छेहरू चाहिँ? अब यो बाइक छ एउटा जनतामा चाहिँ अब 50-60 हजार रुपियाँ खर्च गरेर एउटा बाइक ल्यायो अनि अन्त दौडभाग गरेर चाहिँ अब केही पैसा चाहिँ दिनको चाहिँ 1000-1200 जुटाएर चाहिँ आफ्नो घर परिवार चलाएको छ, त्यसमा पनि कर लाग्ने। अब बदनाम गर्छन्, अब त्यहाँ हुँदै हुन्न। अब अन्त जाने हो भने चाहिँ पैसा चाहियो, पैसा छैन, 20 रुपियाँ भयो भने चिया खान्थ्यो, त्यो पनि चाहिँ छैन। दिशा पिसाब गर्नलाई चाहिँ शास्ति हुने देश हो यो। अनि यिनीहरूले के गरेका छन् यहाँ? मान्छे बाँच्नको लागि भिख मागेका छन्। र चाहिँ अहिले तत्कालै चाहिँ गर्नुपर्ने के हो भन्दा यो चाहिँ राष्ट्रिय परिचय पत्र छ, एकदमै घातक छ, त्यो कोरोना जस्तै हो त्यो।
अहिले त ब्याङ्कमा पनि ब्याङ्क खाता खोल्दा राष्ट्रिय परिचय पत्र नभयो भने ब्याङ्क खाता नै खोलिँदैन।
त्यो अहिले जस्तै कोरोना कालमा अब दुई दुईवटा तिन तिनवटा सुई लाए मान्छेले, तछाड मछाड गरेर सुई लाए, त्यो आदेश भयो, सुई नलाउने भने बाँच्न सकिने भयो, सरकारले लगायो।
यस्तो सिस्टम आयो नेपालमा। हो,
अहिले सुई लगाएकै मान्छेहरू टिटिएस भाइरस भएर चाहिँ दनादन मरिरहेका छन्। अहिले कोरोनामा सुई लगाएका मान्छेहरू मर्दैछन्, तपाईँ यसरी बुझ्नुहोस्।
नेपालमा
होइन, संसारभरि यो कोरोनाको सुई त नेपाल मात्रै होइन नि त, जताततै लगायो नि त, संसारभरि दनादन मर्दैछन्।
हो,
के भएर मर्दैछन्? प्यारालाइसिस भएर भन्दैछन्, ब्रेन हेमरेज भएर मर्दैछन्, अब विभिन्न किसिमका एलर्जीहरूले फटाफट फटाफट मर्दैछन्। त्यहाँ चिकित्सकहरू बढी सङ्ख्यामा मर्दैछन्, आफूले आफूलाई लगाएको सुईले आफै मर्दैछन्। त्यस्तै जस्तो कोरोना जस्तै यो राष्ट्रिय परिचय पत्र नाममा चाहिँ नेपाललाई पङ्गु बनाउने, पङ्गु कुनै केही नचल्ने, त्यहाँ चिप्स छ, तपाईँ चाहिँ जहाँ जहाँ जानुहुन्छ ट्र्याक गरेर तपाईँलाई चाहिँ पछाडि लाएर मार्ने काम गर्छ। त्यो चाहिँ यो राष्ट्रिय परिचय पत्रले तपाईँलाई चाहिँ खोजेर मार्छ।
राष्ट्रिय परिचय पत्र। तर सरकारले त अहिले अनिवार्य गर्यो नि, राष्ट्रिय
होइन, अनिवार्य पैसा खाएर त्यो 18 अरब रुपियाँ कसले चाहिँ त्यहाँ पैसा सैसा दियो, घुसघुस खायो, के के गर्यो, चाहिँ त्यहाँ मुद्रा कोषबाट एक 20 ब्याङ्कबाट पैसा ल्यायो, के के गर्यो, त्यो चाहिँ कमिसनको आडमा यो सबै गरेको छ।
फन्डिङमा चल्यो भन्नुभएको
उनले कमिसन खाने, यता जनता मर्ने, त्यस्तो खालको छ। बाध्यता छैन। हाम्रो नागरिकताको परिचय पत्र नागरिकता हुँदा हुँदै के को चाहिँ राष्ट्रिय परिचय पत्रलाई अनिवार्य गरिएको छ। त्यसकारण हामी सम्पूर्ण नेपालीहरू अब यो सरकारको भर नपरौँ। सरकार दुष्ट छ, सरकार चाहिँ जनताको पक्षमा छैन, यो चाहिँ घातक छ। सरकार नै शत्रु भएपछि जनता त्यसबाट हामी जोगिनुपर्छ। यो शत्रु सरकार हो, जनताको हितमा जनहितमा यसले काम गर्दैन। त्यसकारण राष्ट्रिय परिचय पत्रको प्रयोग नगरौँ, जहाँ जहाँ छ यसलाई फर्काइदिउँ, खारेज गरौँ, हामी जनता जागौँ र चाहिँ यसलाई चाहिँ बहिष्कार गरौँ। राष्ट्रिय परिचय पत्रको काम छैन। र अर्को कुरा सँगै चाहिँ यो हाम्रो यो जुन चाहिँ यो देशलाई चाहिँ जुन कर लागेको छ, अत्यधिक कर, कर पनि बहिष्कार गरौँ।
हो।
कर तिर्ने पनि काम छैन, करमाथि कर लगाएको छ, करमाथि कर लगाएको छ। बाहिर निस्के पनि यसो चाहिँ त्यहाँ पुलिसले सिटी पुग्छ, लौ चाहिँ अब चिट काट्छ भन्ने भयो, कतिको काट्छ, 400, 500, 1000, 10,000, 15,000, 1 लाखसम्मको चाहिँ चिट काट्ने प्रावधान बनाएको छ। कसरी चाहिँ गर्छ मान्छेहरू चाहिँ? अब यो बाइक छ एउटा जनतामा चाहिँ अब 50-60 हजार रुपियाँ खर्च गरेर एउटा बाइक ल्यायो अनि अन्त दौडभाग गरेर चाहिँ अब केही पैसा चाहिँ दिनको चाहिँ 1000-1200 जुटाएर चाहिँ आफ्नो घर परिवार चलाएको छ, त्यसमा पनि कर लाग्ने। मान्छे मऱ्यो मर्चुरीमा राख्यो, त्यसमा पनि कर लाग्ने। शिक्षा र स्वास्थ्य फ्री हो, चाहिँ निःशुल्क हुनुपर्ने, त्यो सामाजिक क्षेत्र हो।
तर सरकारले त त्यो ब्याक गर्यो नि त, त्यो करको दायरा त घटायो नि त।
शैक्षणिक क्षेत्रमा होइन, त्यहाँ पनि कर लगाउने, मरेकोमा पनि कर, जताततै कर, जताततै कर, पिसाब गरेमा पनि कर, दिशा गरेमा पनि कर। अहिले चाहिँ यहाँ 20 रुपियाँ नभएसम्म चाहिँ यहाँ दिशा पिसाब गर्न पाइन्न। दिशा पिसाब गर्दामा चाहिँ पैसा तिर्ने मुलुक कस्तो मुलुक हो यो? कसरी बाँच्ने हो हामी? यहाँ मलाई पिसा लागेको छ, दिशा लागेको छ, कतै गयो कहीँ चाहिँ टोयलेट छैन, अनि म कि त चाहिँ सर्क गर्नु पर्यो, त्यहाँ चाहिँ आपत्तिजनक ए त्यो खुला गर्न आउने ए भनेर चाहिँ त्यहाँ अब उसलाई बदनाम गर्छन्। अब त्यहाँ हुँदै हुन्न। अब अन्त जाने हो भने चाहिँ पैसा चाहियो, पैसा छैन, 20 रुपियाँ भयो भने चिया खान्थ्यो, त्यो पनि चाहिँ छैन। दिशा पिसाब गर्नलाई चाहिँ शास्ति हुने देश हो यो। अनि यिनीहरूले के गरेका छन् यहाँ? मान्छे बाँच्नको लागि भिख मागेका छन्। अनि
तर जनता त उहाँहरूकै पक्षमा छ नि, अहिले बालेनको पक्षमा जनता हेर्नु त।
पक्षमा त त्यो सबै किनेका मान्छे हुन् के, ती किनेका आवारा मान्छे हुन्
ए भनेपछि राजसभामा जति भोट गयो सबै किनेको मान्छे हो।
सबै, त्यो चाहिँ अल्लारे हुन्। अब त्यो चाहिँ अहिले पुराना दलहरूले अत्याचार गरे, अन्याय गरे, अनि त्यो दलको चाहिँ सदस्य नभएसम्म बाँच्न नपाइने अवस्था सिर्जना गरे, अति गरे।
नेपाललाई गरिब बनाए। अनि त्यसको विकल्प स्वरूप चाहिँ यतातिर घन्टी घन्टी भनेर चाहिँ मान्छे लागे। अब घन्टीको त सबै पर्दाफास भयो त, सबै नाङ्गो भयो त। घन्टी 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 झन् घातक रहेछ, उनीहरूभन्दा झन् घातक रहेछ। यो राष्ट्रिय स्वतन्त्र पार्टी झन् नालायकहरूको चाहिँ जमात रहेछ, अपराधीहरूको जमात रहेछ। यसले झन् चाहिँ नराम्रो गर्यो। अब सुकुम्बासी बस्ती अबमा चाहिँ त्यत्तिकै कुनै विकल्प नदिइकन चाहिँ घर भत्काइदिने, होल्डिङ सेन्टरमा राख्ने, अनि चाहिँ अब त्यहाँ खाना हामी खाना दिन सक्दैनौँ भन्ने, पानी पिउन नदिने, खाना पनि नदिने, अन्तमा चाहिँ 25,000 रुपियाँ दिएर लौ लौ जतासुकै जाऊ मर, बाँचे बाँच मरे मर, यस्तो गैर जिम्मेदार चाहिँ कुरा गर्ने यो सरकार चाहिँ जनताको पक्षमा हुन्छ हुँदैन।
अब 35 वर्ष देश चलाउँछु भन्नुभएको छ, 35 वर्ष चलाएका शासकहरूलाई नखट्यौँ, 35 वर्ष हामीले देश चलाउँछौँ भन्नुभएको
35 वर्ष होइन, 35 वर्ष होइन, अहिले यो चाहिँ साउन 13 गतेदेखि आज चाहिँ कति 18 गते 19 गतेको आज 19 गते गयो, 13 चाहिँ 6 दिन भयो।
19 गते हो।
अब 3 महिना 6 दिन यसको भएको छ। यही धेरै छ के, यही धेरै छ, यही पनि शास्तिपूर्वक चाहिँ गरेको छ। यहाँ समस्या समयमा छ। अब यो सरकारले हामी भन्छौँ यो गर्ने मान्छेलाई एक दिन काफी छ क्या, एक दिन निर्णयमा त एक दिन बसेर गर्न सकिन्छ नि। निर्णयमा के गर्न सकिन्छ? हाम्रो वैदेशिक हस्तक्षेप अत्यधिक छ, वैदेशिक अन्त्य गरौँ र चाहिँ विदेशी चाहिँ घुसपेटियाहरूलाई चाहिँ देश निकाला गरौँ, निर्णय गर्न सकिन्छ त? ए बसेर चाहिँ निर्णय गर्न सकिन्छ नि, निर्णय गरियो। अनि चाहिँ राष्ट्रिय परिचय पत्र एकै दिनमा निर्णय गरेर सकियो।
भनेपछि एक दिनमै देश कायापलट हुन्छ त त्यसो भए?
अनि खुला सिमाना अहिले घातक छ। खुला सिमानाबाट जुन जति घुसपेट अहिलेको के आछ भन्दा अहिलेका चाहिँ रोहिङ्ग्या मुसलमानहरू जुन बर्माबाट निस्के ती चाहिँ अहिले त्यहाँ आएर बङ्गलादेशमा गए, त्यहाँ शरणार्थी बने।
हो
त्यसपछि त्यहाँ बङ्गलादेश साँघुरो भयो, त्यहीँ चाहिँ 17-18 करोड जनसङ्ख्या त्यहीँ बङ्गलादेशकै छ। अनि त्यहाँ तब त्यहाँ 10-12 लाख चाहिँ रोहिङ्ग्याहरू त्यहाँ थपिए। त्यहाँबाट फेरि तिनीहरूलाई चाहिँ इन्डियातिर घुसपेट गराइयो, त्यसमा पाकिस्तान पनि मिसियो। अनि इन्डियातिर गइसकेपछि फेरि त्यहाँ चाहिँ सोमालिया पनि मिसियो।
हो
त्यस कारण चाहिँ 5वटा देश भए, बर्माबाट 1 भयो, अनि चाहिँ बङ्गलादेश 2 भयो, इन्डिया 3 भयो, पाकिस्तान 4 भयो, सोमालिया 5 भयो। 5वटा देशका मुसलमानहरूले अनि एकदमै सुरक्षित स्वर्गभूमि नेपाल, यहाँ चाहिँ यो वैदिक सनातन धर्मावलम्बी मुलुक, यहाँनिर खुला सिमानाको दुरुपयोग गर्दै भित्र आए। आएपछि के गरे, चुपचाप बसेनन् र उनीहरूले चाहिँ यहाँ 4वटा चाहिँ मुसलमानका चाहिँ मुस्लिम चाहिँ राजदूतावासहरू छन् र चाहिँ टर्की छ, साउदी अरब छ, अनि कतार छ, युएई छ।
हो
यिनीहरूको सहयोगले यिनीहरूले के गरे, त्यहाँ नेपालमा चाहिँ मस्जिद बनाउने र चाहिँ मदरसा बनाउनमा चाहिँ फन्डिङ गरे धेरै, र त्यहाँ जनतालाई धर्म परिवर्तन गराउनमा चाहिँ त्यहाँ माहौल बनाए। त्यसकारण त्यहाँ धर्म परिवर्तन टर्कीले त त्यहाँ ललितपुरमा चाहिँ मदरसामा चाहिँ त्यहाँ लगानी गर्यो भनेर चाहिँ त्यो समाचार आयो, बाहिरै आयो, छानबिन हुनुपर्छ भन्ने भयो। अब साउदी अरबले चाहिँ त्यस्तै बाँडिराखेको छ। त्यसकारण चाहिँ तिनीहरूको घुसपेट यसै बढ्यो। अब चाहिँ त्यहाँ हिन्दू भगाउ देश भगाउ त्यहाँसम्म नारा लगाए, राष्ट्रिय झन्डा आगो लगाएको तपाईँ देख्नुभयो। हामी वैदिक सनातन धर्मावलम्बीहरू हामीले स्थायी समाधान चाहन्छौँ, स्थायी समाधान, अस्थायी होइन।
हो हो
र अहिले जुन चाहिँ त्यो हिंसा भड्किया छ, यो जातिमा होइन, यो धार्मिकमा, सम्प्रदायमा।
हजुर हो
जस्तै अब चाहिँ सनातन धर्मावलम्बीहरू चाहिँ यो उतापट्टि मुस्लिम तथा क्रिस्चियन सम्प्रदायहरूमा चाहिँ जुन चाहिँ द्वन्द्व भएको छ, त्यो अहिले जुन चाहिँ धार्मिक सद्भावको नाममा चाहिँ त्यहाँ थामथुम पार्ने चाहिँ रोकथाम गर्ने गरिएको छ, त्यो अस्थायी हो, त्यसले केही हुँदैन।
हो
स्थायी समाधान के हो भन्दा पहिले चाहिँ यहाँ यो धर्मनिरपेक्षता छ नेपालमा, त्यो हटाउनुपर्छ। त्यो भनेको के हो भन्दा 2063 साल जेठ 4 गते नेपाललाई एकाएक चाहिँ त्यो विघटित संसदलाई राजा ज्ञानेन्द्रको चाहिँ आदेशबाट अनि चाहिँ त्यो विघटित संसदको पुनर्जागरणको चाहिँ त्यो पहिलो बैठक चाहिँ 2063 जेठ 4 गते बस्यो र पहिलो बैठकमै नेपाललाई एकाएक चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाइयो।
हो हो।
त्यहाँबाट सुरु भएको समस्या हो यो। त्यसकारण पहिले यो समाधान चाहने हो भने यो चाहिँ यो जुन संविधान छ, यो जुन चाहिँ नेपालको सातौँ संविधान छ, त्यो संविधानबाट धर्मनिरपेक्षता हटाउनु पर्यो। चाहिँ संविधान होइन, यो चाहिँ अहिलेको यो बहुदलीय संसदीय व्यवस्था छ, यो असफल भइसकेको छ।
त्यसको लागि त संविधान संशोधन गर्नुपर्छ नि।
यसलाई धाम्ने चाहिँ यसको चाहिँ आधार भनेको चाहिँ यो जुन नेपालको सातौँ संविधान छ, यो असफल भएको छ, यो खारेज गर्नुपर्छ। यो विदेशीले बनाएको संविधान हो, हामीले स्वीकार गर्दैनौँ भनेर चाहिँ अब केशरबहादुर विष्ट लगायत धेरैले चाहिँ भन्दै हुनुहुन्छ। त्यसकारण चाहिँ यो संविधानै चाहिँ अब कचिङ्गलयुक्त, भ्रष्ट र अति खर्चिलो छ, देशको हितमा छैन।
यो प्रतिगामी संविधान छ, यसले चाहिँ वाहियात नेपाललाई गरिब बनाएको छ, नेपालमा द्वन्द्वमा राखेको छ। कसरी गरिब बनाएको छ भन्दा यसले चाहिँ 884 जनालाई चाहिँ पैसा दिने, भत्ता दिने गर्छ र चाहिँ त्यो राष्ट्रिय सभा छ 59 जनाको, त्यसको कामै छैन। प्रतिनिधि सभा त्यो चाहिँ समानुपातिक चाहिँ सदस्य बनाएको छ 110 को, त्यसको पनि काम छैन, सङ्घीयताको काम छैन। र जनतालाई चाहिँ अब पानीमा चाहिँ कर, बिजुलीमा कर, बाटोमा कर, चियामा कर, चाहिँ चामलमा कर, जताततै करै कर चाहिँ थोपरेर अनि चाहिँ हिँड्न लाग्यो भने चाहिँ अब त्यहाँ प्रहरीले चाहिँ चिट काट्छ। अनि चाहिँ अब जताततै करमाथि कर, करमाथि कर। संसारमा सबभन्दा धेरै कर लाउने मुलुक नेपाल हो र संसारमा सबभन्दा धेरै भ्रष्टाचार गर्ने मुलुक नेपाल हो। र अहिले त्यो करमाथि कर लगाएर के गर्ने रे भन्दा हाम्रो खाने खर्च तलब चाहियो नि भन्छन्। त्यो चाहिँ स्वर्णिम वाग्लेले भनेको कुरा हो। र तलब त्यो चाहिँ नेताहरूको, तिनीहरू अहिले सत्ताधारीहरूको, तिनीहरूको तलबको लागि जनतालाई निचोरेर चाहिँ त्यो चाहिँ थोपा थोपा चाहिँ त्यो झारेर अनि चाहिँ त्यो त्यसरी चाहिँ यहाँ चाहिँ तलब खाने गरिया छ। त्यसको सट्टा घाँटी हेरेर हाल निल्नुपर्छ। जति हाम्रो नेपालको आम्दानी छ त्यति खर्च गरे त भयो नि, किन चाहिँ ऋण गरेर खर्च गर्नु परेको छ, किन ऋणलाई डुबाउनु, ऋणमा नेपाललाई डुबाउनु परेको छ? त्यसकारण चाहिँ यो अहिलेको जुन चाहिँ बहुदलीय संसदीय व्यवस्था छ, अहिलेको यो संविधान छ, त्यो अहिलेका यो सम्भाग चाहिँ भन्ने चाहिँ यो दलहरू छन्, यी असफल भएका छन्। यसको विकल्प भनेको के हो भन्दा अनि चाहिँ आफ्नो खाएर जनताको सेवा गर्ने अथवा चाहिँ बाँच्नको लागि आवश्यकताभन्दा बढी सम्पत्ति जसले आर्जन गर्छ त्यो चाहिँ अपराध मान्ने, त्यो चाहिँ त्यो कानुन त त्यो बनाएर जाने र चाहिँ कसैको केही नखाने, आफ्नो खाने, आफ्नो औकात छ भने, आफ्नो हैसियत छ भने चाहिँ राजनीतिलाई चाहिँ समाजसेवा मान, राजनीतिमा जाऊ, जनताको सेवा गर। आफ्नो औकात छैन भने जनताको पैसा खाने लालचले त्यो राजनीतिमा नजाऊ। अहिले सबै बेरोजगारहरू जति छन्, सबै चाहिँ लोभी पापी जति छन्, अपराधीहरू जति छन्, सबै राजनीतिमा कुदेका छन्, विभिन्न किसिमका पदहरू ओगटेका छन् र त्यसैको बहानामा चाहिँ जनताको चाहिँ अत्यधिक शोषण दमन गरेका छन्, अन्याय अत्याचार गरेका छन्। यो उल्टो छ यो नेपालमा।